श्रीनाथको उकालोमा हिँड्नै नसकिने भयो मिजो।
एक हान्ने नि त, एक मात्रै कति हान्नु सक्छु ल। एक ल Okay okay.
ल सुरु गरे है मिजो।
देब्रे हातले हान्ने। सबै कसरी भएको थाहा छ मिजो? यो सबै पसलेले यहाँ चाहिँ अस्ति मेला भयो नि, त्यो मेलामा चाहिँ ल्याएर बेचेको हो क्या। बेच्ने, ल्याउने, पैसा कमाउने, जाँड रक्सी खुवाएर मान्छेलाई जुदाइदिने, लडाइदिने, झगडा गराइदिने। अनि हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई विशालले भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु एकदम धेरै है। अनि साथीहरू त्यही हो, आज चाहिँ बिहानैबाट भिडियो स्टार्ट गरेको छु है। दिन पनि दामी भएको छ, दुई दिन डेन्जर पानी पऱ्यो है, ठुलो वर्षा भयो हाम्रोतिर चाहिँ होइन। लगभग नेपालको सबैतिर नै पानी परिरहेको थियो। अनि अहिले चाहिँ मौसम हल्का खुलिसकेको छ, हेर्नु त है, हल्का बादलहरू छ, त्यो बादलहरू अब हिमाल पनि छ, हल्का देखिरहेछ। अनि त्यही हो, आज चाहिँ म के देखाउन गइरहेको छु भने बिहानै भिडियो गरेँ। आज चाहिँ मैले एकदम अर्ग्यानिक होइन, एक वर्ष मेहनत लगाएर चाहिँ एउटा साग उत्पादन गरेको छु होइन। अनि त्यो साग चाहिँ आज मैले तरकारी बनाएर खाँदैछु है। अनि साग चाहिँ यता देख्न सक्नुहुन्छ है, यो यता छ, यहाँ आलु छ होइन। आलु चाहिँ किनेर ल्याएको हो। अनि साग चाहिँ मैले एक वर्ष लगाएर चाहिँ बनाएको भनौँ न यसलाई। अनि यो साग चाहिँ तपाईँहरूले कसलाई थाहा छैन यो सागको बारेमा, प्लिज कमेन्ट गर्नु होला होइन, मनपर्छ भने लभ it लेखिदिनु होला। अनि त्यही हो, यो साग पकाएर आलु र सागको कम्बिनेसन चाहिँ यस्तो बवाल हुन्छ कि होइन, चट्ट धोएर पकाएर खाइन्छु। अनि त्यही हो, आज दिउँसो चाहिँ हल्का घोङ्घाम छ अनि मेरो। अनि भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु ल, म आज कहाँ जाँदैछु किन जाँदैछु भन्ने कुरा होइन, हल्का सरप्राइज हुन्छ है। त्यही हो, अब खाना खान्छु अनि खाना खाएर चाहिँ म निस्किन्छु। हजुरहरूलाई एकछिनमा भेट्छु है त ल।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night.
ल साथीहरू, अहिले चाहिँ फाइनल्ली हाम्रो खोला रोडभन्दा माथि आइपुग्यो। अनि आज मसँग घुम्न जाँदै हुनुहुन्छ मिजु है।
हाई, सन्चै सन्चै हुनुहुन्छ सबैजना।
अनि चाहियो नि त। उहाँको अस्ति त ट्रेलर हेर्नुभयो, आज चाहिँ पुरै फिल्मी है फेरि है, बबाल चलबल दिनु पऱ्यो आज है, डान्स हान्नु पऱ्यो यताउता होइन,
ल ल, डान्स त अलिअलि भइहाल्छ नि।
भइहाल्छ। के अरे त त्यो नर्मल कुरो होइन। ठिक छ साथीहरू, अनि अहिले चाहिँ हामी हिँड्दैछौँ। अनि बाटोमा चाहिँ आउँदाखेरि खासै भिडियो बनाएन, किनभने हामीलाई अलिकति सामानहरू ल्याउनु पर्ने भएर चाहिँ गाह्रो भयो। ठिकै छ। अनि मैले आरबोट गाउँको पनि अहिले भिडियो बनाएको छैन, किनभने म जब सुरुमा भन्नु खोजेको कुरा बिर्सेछु। हामी चाहिँ आज श्रीनाथ थान जाँदैछौँ। त्यहाँ चाहिँ के छ भने हाम्रो मन्दिर छ, लालीगुराँस फुलेको छ। अनि मैले बाटोमा आउँदा आउँदा एउटा कुरा जानकारी भयो, आज 20-30वटा बाइक गएको रहेछ होइन। अनि उहाँहरूसँग नि यसो रमाइलो गरिदिन्छ होइन। अनि त्यही हो, मैले आरबोट गाउँको भिडियोहरू केही बनाएको छैन। म चाहिँ माथि श्रीनाथ जान्छु, अनि त्यसपछि रिटर्न ब्याक भएर आरबोटमा आएर फेरि आरबोट गाउँको हल्का भिडियो बनाउँछु होइन। अनि त्यही हो, हेरेर साथ दिनु होला, माथि के के छ कसो छ होइन, अपडेटहरू गर हेर्नु होला है तपाईँहरू होइन। अनि लभली सपोर्ट गरिदिनु पऱ्यो होइन हुन्छ। अनि त्यही हो, हामी क्लासमेट, उमेर पनि एउटै एउटै होला। के भयो,
टोपी खोलिदिनु राखेको खासै चाहिँ।
अहिले आउँदा भेटिन्छ, टेन्सन नगर्नु, म दिउँला नत्र एउटा टोपी यार। ल त्यही हो, अब अलिकति हिँड्नु पर्ने छ। हामी चाहिँ अहिले आरबोटमा स्कुटर राखेर हिँड्दैछौँ होइन। बाटो अलिकति अफरोड भएको कारणले चाहिँ मैले स्कुटर लाने कोसिस गरेन होइन। जबरजस्ती लाने भए त मिजुले तानेर होइन, हामी दुईजना भएर सक्थ्यौँ होइन, तपाईँले सहयोग गर्नुभएको थिएन। ठिक छ।
म त सहयोग गर्थेँ।
अनि त्यही हो, अब हेर्दै गर्नु होला भिडियोलाई। अब हामी चाहिँ अहिले वाक गर्नुपर्छ, लगभग यहाँबाट 20 मिनट जति लाग्छ होला होइन। मलाई चाहिँ तपाईँलाई कति लाग्छ?
मलाई त्यही हो, 25 मिनट।
25 मिनट। ल यस्तो रमाइलो बबाल हुन्छ आज चाहिँ होइन, किनभने हामी दुईजना फेरि भेट भइसकेको छ। अस्तिको त्यो इन्टरमिसन भ्लगमा चाहिँ उहाँले लास्टमा चाहिँ एउटा तपाईँले लास्टमा उ गरेको थियो नि माथि उमुख माथि बसेर,
के हो लास्टमा चाहिँ?
त्यो इन्डिङमा चाहिँ हामी त्यो उता गएर आयो भने दिनमा क्या। त्यही हो, तपाईँले उहाँको ट्रेलर हेरिसक्नुभएको छ, आज चाहिँ पुरै फिल्मी बाँकी छ। त्यो स्टेट अन है त ल।
ल साथीहरू, अहिले चाहिँ हामीले आर रोडदेखि सिनाथानको जुन चाहिँ हाम्रो यो ट्रेकिङ भनौँ न, खुट्टाले हिँड्नुपर्ने दूरीको चाहिँ लगभग आधा जति भइसक्यो। हामी चाहिँ त्यहाँ माथि पुग्नुपर्छ होइन। हल्का पसिना आइरहेछ, दिन शीतल छ तर पनि हिँड्दा त अब जे होस् बडी हिट हुन्छ नि त, हल्का पसिना आइरहेछ। पख्नु न हो, कस्तो छोडेर जानुभएको यार।
मुखै तितो बनाइदियो क्या त्यो अमिलो खाएको।
अनि कस्तो भइरहेछ
रमाइलो भयो, गर्मी भइरह।
हो? अनि ज्याकेट त अनि पुरै अनि गइगयो छालाको लगाएर आइदिने, अनि कहाँ हुन्छ त। म त अनि त्यही भएर यो भित्र इनर लगाएर टी सर्ट लगाएको कि हिँड्न गाह्रो हुन्छ भनेर।
म तल त बेलुका जाडो।
जस बवाल रमाइलो भइरहेछ होइन। त्यही त हो नि, ट्रेकिङ पनि भइरहेछ। अब हामीले गुराँस देख्छौँ, मन्दिर देख्छौँ होइन, त्यहाँ गएपछि छुट्टै भाइब्स हुन्छ है। अलिकति दुःख त हुन्छ हिँड्दाखेरि, तर पनि त्यहाँ पुगेपछि हामीलाई चाहिँ एकदम आनन्दित सुख हुन्छ भने। त्यहाँ चाहिँ पुरै त्यो हेर्नु त पानी पऱ्यो क्या है उता त चिप्लेटतिर पुरै दिन बिग्रिसकेछ। हामीलाई समस्या छैन, पानी पऱ्यो भने माथि बस्ने गर्छ होइन, नो प्रब्लम। अब लगभग धेरै छैन भनौँ, 10 मिनट जति हिँड्यो होला, अब 10 मिनट जति बाँकी छ। त्यही हो, रोड पनि राम्रै रहेछ है। हामीले चाह्यो भए चाहिँ ल्याउन सक्ने रहेछ स्कुटर, तर हामीले खुट्टालाई पनि यसो उ दिनु पऱ्यो नि त होइन। ठिक छ, दामी रमाइलो भइरहेछ। ल
28 29 जना 19वटा बाइकको साधन छ।
अति आर रोडमा राखेर हिँड्दै आउनु भएको थियो, हामी पनि त्यहाँ राखेर हिँड्दै आएको।
होइन, हामी सबै धेरै थियौँ, फेरि आइहाल्थ्यो।
ल ठिक छ, ठिक, बिस्तारै जानु है, शुभ यात्रा। ल सबैजना अरू साथीहरूलाई पनि घुम्न पठाइदिनुहोस्, चिप्लो छ बाटो, बिस्तारै जाँदै। मादल सादल लिएर आउनु भएको छ। ठिक छ, ठिक छ, अलिअलि दुःख भयो भने रमाइलो भइजाओस्। हेर्नु त यार बिचरा गाह्रो, यति उकालो त एउटा दुइटा गफ हानेर एउटा दुइटा गीत गाएको त्यसै कटिहाल्छ नि होइन। हामीलाई समस्या परेको त छैन नि है।
उनीहरूलाई समस्या बिचरा चिप्लिँदै आयो।
ल त्यही हो, अब ओभरअल सबैको अब कुरा गर्दा निष्कर्ष यस्तो सुनियो होइन, अलिकति
यो बाटो चाहिँ छिटोभन्दा छिटो बन्नु पर्यो।
पऱ्यो छिटोभन्दा छिटो बन्नु पऱ्यो भन्दा पनि अलिकति यहाँ आउने अब त्यो बनिहाल्ने कुरो त भएन होइन। जे होस् यहाँ आउने अब हुन्छ नि भक्तहरूलाई, भक्तजनहरूलाई घुम्न आउने चाहिँ अब पर्यटकहरूलाई चाहिँ अलिकति सुविधा दिन पऱ्यो। अब कसरी हुन्छ होइन, बाटो राम्रो खनिदिएर हुन्छ कि बाटो बनाएर हुन्छ कि, अब हिँड्ने बाटो पनि चाहियो नि त होइन। अब चिप्लेटीबाट तपाईँहरू आउन चाहनुभयो भने त्यो बाटो आउनै सक्दैन क्या, यस्तो झेडी छ त्यो बाटो, हिँड्नै सकिन्न। आर रोडबाट आउने पैदल यात्रीहरूलाई चाहिँ ठिकै छ होइन, आर रोड भएर आउनेलाई चाहिँ खोला रोड भएर, तर यो चिप्लेटीबाट आउनु खोज्नुभयो भने सकिन्न, जङ्गलै छ नि मिचो उताबाट त।
जङ्गल एकदम छ। अनि त्यसपछि
त्यही हो, बाटो त ठिकै हो, तर अलिकति यहाँको अब रातो माटो भएर अलिकति चिप्लेको हो कि।
पानीले गर्दा हो क्या, पानी परे भएर हो क्या।
फेरि पानी नपर्दा त ठिक छ, पानी नपर्दा ठिक छ भने पानी पर्दा नपर्दाको कुरा होइन, बाटो ठिक हुनु पऱ्यो। पानी भन्ने कुरो जहिले पनि पर्न सक्छ, जहिले पनि हुनसक्छ, बाटो ठिक हुनु पऱ्यो होइन त।
त्यति हो।
अब हामी आइपुग्नै लाग्यो, अब 1 किलोमिटर जति बाँकी होला है। यहाँबाट ट्याक्कै माथि चाहिँ आइपुगिन्छ। अलि बिस्तारै सर, बिस्तारै चिप्लो छ। ल हेर्नुहोस्, ल ल ल हेर्नुहोस् भयो, पालुङटारबाट आउनु भएको रहेछ सबैजना। गाह्रो। सिङ्गल जानुभयो भने दाइ, सिङ्गल जानु, सिङ्गल जानु, सिङ्गल सिङ्गल जानु, बिस्तारै हिँड्दै।
पानी परेन
देखिहाल्नु भयो यहाँको है रोड हेर्नु त यस्तो भएको छ, यहाँ टायर चिप्लेर बिचरा धन्नै लड्नु भएन एकजना सर त। अब फाइनली हामी पनि आइपुग्यौँ। हामीले चाहिँ अब पानी परिहाल्यो भने चाहिँ अलिकति छाता ल्याएछ भने समस्या हुन्छ, नत्र भने हामीलाई चिप्ले नि लड्ने केही प्रब्लम छ मिजो छैन है।
होइन।
अब है गुराँसहरू देख्न सक्नुहुन्छ है। ल साथीहरू, अहिले चाहिँ फाइनल्ली श्रीनाथकोट मन्दिर भएको ठाउँमा आइपुगेँ म है। अनि यहाँ हेर्नुहोस् त, देख्न सक्नुहुन्छ गुराँसहरू यस्तो दामी फुलेको छ हेर्नु त है, ढकमक्क रातै भएको छ हेर्नु त है। अझै पानीले खसाइदिएछ क्या कति धेरै है। यता हेर्नुहोस् त ल कति छ, सही हो। अनि मन्दिर चाहिँ यो हो है, अनि यता चाहिँ हाम्रो यो फेरि अर्को बन्दै रहेछ, कम्पाउन्ड हालेर ठुलो ठाउँमा एरिया बन्दैछ जस्तो लाग्यो। अनि त्यहाँ पारी चाहिँ के छ भने त्यहाँ चाहिँ पिकनिकहरू बस्नलाई अनि खाजा खाने ठाउँ छ होइन। यता घर पनि छ, त्यही हो। इन्ट्रान्स गेट यता छ, यताबाट पनि आउनु मिल्छ, यता पनि गेट छ है। ए यो छ हेर्नुहोस् ल। अब तपाईँहरूलाई म मन्दिरभित्र लैजाँदैछु होइन। यसो ढोकेर चाहिँ फेरि उता जान्छु, त्यसपछि ब्याक टु फर्किनुपर्छ। दिन पुरै बिग्रिसकेको छ नि त ल यस्तो। फेरि अहिले चाहिँ म ठ्याक्कै श्रीनाथ मन्दिर, सिद्धनाथ मण्डलीको मन्दिरनिर आइपुगेँ। अनि अब चाहिँ यसो आयो बेलामा चाहिँ भगवान्लाई यसो प्रार्थना गरेर जानु पऱ्यो होइन। अहिले चाहिँ हामी भर्खरै मन्दिरभित्र गएर पूजा गरियो। अनि यता देख्न सक्नुहुन्छ है, कोट जाने बाटो, टुँडिखेल जाने बाटो है। आज अब चाहिँ म तपाईँहरूलाई टुँडिखेलतिर कोटतिर लैजाँदैछु होइन। त्यहाँ हल्का रमाइलो छ ठाउँहरू होइन, बाटोहरू यस्तै छ हेर्नुहोस् है, दामी बनाएको छ बाटोहरू चाहिँ होइन। अनि त्यहाँ गएर यसो त्यहाँ पनि राम्रो छ ठाउँहरू होइन। आज हल्का यो मौसम बिग्रिँदै गयो क्या, पानी पर्ला जस्तो भएको छ, हामीलाई पनि अलिअलि हतार भएको छ। चट्टचुट्टु देखाएर चाहिँ फर्किहाल्छु होइन, धेरै बेर बस्दिनँ। अनि त्यहाँ यसो गएर तपाईँहरूलाई म माइला जेठाकोट, माइलाकोट, कान्छाकोट देखाइदिन्छु। यो चाहिँ यहाँ हेभिङ हान्ने ठाउँ रहेछ, एक हान्ने नि त, एक मात्रै कति हान्नु सक्छु ल, एक दुई तिन, भयो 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 भयो, यति भएपछि पुग्यो। मैले एक भने तपाईँले तिन हानिदिनु भयो, यति भएपछि पुग्यो ल। यहाँ ब्रदरहरू टक्क फोटो सुटिङ भइरहेछ है, यस्तै हो। हेर्नु त यहाँ त्यो पानीले गर्दाखेरि सबै फुल, यो गुराँसको उहरू के फुलहरू कस्तो झराइदिएको है। हामी हो नि त यहाँ ल। मिजी यो बेलामा बिहे गऱ्यो भने त होइन, यसमा हिँडाइदियो भने त सकिगयो नि है बेहुलीलाई।
अँ भइहाल्यो त नि।
है तेरिका त्यो फुल छर्किनै नपर्ने रहेछ कि। यदि तपाईँहरू कोही बिहे गर्नु चाहनुहुन्छ भने चाहिँ यता हाम्रो श्रीनाथ थानको मन्दिर पनि नजिकै छ र हामीलाई तपाईँहरूलाई डेकोरेसन गर्नै पर्दैन यो कुराहरू, होइन मेजु? ओके। अनि फ्रीमा है, नेचुरल हेर्नु न यहाँ गुराँस यस्तो हो, हे भगवान् सही हो, यस्तो लाउनुपर्छ बेला बेला। ल फाइनली अहिले चाहिँ हामी टुँडिखेल आइपुग्यौँ। अनि अहिले त यहाँबाट कम्पाउन्ड नरहेछ नि त मिजु यार, यहाँबाट जान नमिल्ने रहेछ क्या हो।
कम्पाउन्ड
ठाउँ एरिया त धेरै ठुलो छैन, तर यो चाहिँ टुँडिखेल हो होइन। हामीले यहाँ चिनिने, हाम्रो यता सिरानचोकवासीले चिनिने ठाउँ हो यो चाहिँ होइन। फेरि टुँडिखेल भन्दा यहाँ काठमाडौँको जस्तो पोखरा जस्तो टुँडिखेल चाहिँ होइन नि। फेरि यो यहाँ चाहिँ अस्ति मेलामा छेलो हानेको ठाउँ हो यो मिजु।
हो।
तपाईँहरूमा छेलो हान्ने त
हेलो,
हानौँ ल, हानौँ ल, कसले जित्ने चाहिँ हानौँ। अलिक ठिक्कको ढुङ्गा खोजौँ ल। ए दम देखाउनु पऱ्यो अब। ठिक्कको ठिक्ककै ढुङ्गा चाहिँ धेरै गह्रो होइन, त्यो त हुन्न। त्यो केटीकेटीको जस्तो कहाँ हाने, अलिक ठुलो हानौँ न यार। ऊ त्यो ठिक हुन्छ होला, ऊ त्यो
त्यो चाहिँ सक्दैन नि।
किन नसक्ने भने जति हाने नि भयो नि भनेको, यो ठिक हुन्छ नत्र यो ल ल ल ल ल तपाईँ हान्नु पहिला ल। यही त हो नि रमाइलो भनेको हाम्रो, के छ र अरू होइन। मरिलाने जिन्दगीमा हाँस्ने हो, खुस्ने हो, रमाउने हो। तपाईँ पहिला हान्नु ल।
कताबाट हान्ने?
ऊ त्यहाँबाट गिरगिर हुँदै गएर यो सेतो ढुङ्गाबाट यहाँ फाल्ने हो क्या।
यता फाल्ने
अँ ती तिनचोटि हान्ने कि एक एकचोटि मात्रै हान्ने भन्नु ल पहिल्यै।
एक एकचोटि।
एक एकचोटिमा है, जसले हान्ने हान्यो है, त्यो फेरि चिप्ल्यो मेरो हात बिग्रियो यताउता भन्न पाएन है। ल ल ओके डन ओके।
ल सुरु गरे है त,
एकछिन एकछिन, यहाँबाट अलिक भिडियो कालो आउने हुन्छ, यताबाट हानौँ ल। ल ल ल Okay okay.
ल सुरु गरे है मिची।
देब्रे हाल्दै हानिदिउँ।
ल अब मिचुको पालो।
ए यतै मलाई त्यो एक एकचोटि भनेको छ नि है, म झेलेर नभएकोले हान्दिनँ, यति त हाल्ला नि है।
अँ ल ल
साह्रै गरौँ छ र
ठिकै छ, बानी नभएर नि होला।
तपाईँको टुङ्गियो हो है, फेरि फेरि हो है
अँ अँ
टुक्ने यहाँ। ओहो गरौँ है। म्युजिक के हान्यो भने यस्तै यार, म त जम्प गर्दिनँ है। जितिहाल्यो नि म्युजिक यार, यस्तो हान्ने यार।
ल ल ल ठिक छ ठिक छ।
यस विनर। थेत म्युजिक त म त यतासम्म त ल्याइन्छ जस्तो लाग्थ्यो कि यतासम्म चाहिँ।
मेरो दुखायो कि बटारेको।
फेरि अघि नै भन्यो नि एकचोटि हान्ने जसले हान्ने भनेर नो झेली नो चिटिङ हुने फेरि होइन। बाटो चाहिँ यहाँबाट थियो पहिला, यो कोट जानलाई यताबाट नभए उताबाट जानुपर्ने भएछ मिची यार।
कताबाट तलबाट
अघि बाटो भएर यताबाट चाहिँ भने यो सबै तार बार लाएर रहेछ नि त, ठिक हो। ल यताबाट जाउँ आउनु कि जानै मिल्दैन हो।
जेठाकोट जेठाकोट होइन यताको।
खै यो कुन कोट हो पनि, गुराँस चाहिँ यस्तो दामी फुलेछ हेर्नु त ल। आजको छेलो विनर है फेरि। तपाईँ के हानेको
म पनि विनर जस्तै त हो, दुईजनामा सेकेन्ड भएपछि विनर त हो।
पाइयो पाइयो। ल आज जाइदिने। ल ठिक छ। माथि चाहिँ जान नपाइने रहेछ जस्तो लाग्यो मलाई। के छ हो यता बाटो?
म त नि खै यो बन्देज लगाएको थियो
पहिला त थिएन क्या, म त यहाँ कति वर्षपछि, लगभग कति वर्षपछि आएको नि भने 9-10 वर्षपछि आयो होला।
पहिला, यस्तो थिएन है।
थिएन नि यहाँबाटै हामी यसरी त जान्थ्यौँ। अनि उतापट्टि त्यो एउटा घर छ, कोट छ, त्यो अष्टमीमा राँगा काट्ने ठाउँ छ।
यसलाई ऊ जान नदिए होला क्या,
तपाईँको जेठाकोटको चाहिँ गेट खोज्दै थिएँ, यहाँ रहेछ गेट चाहिँ। अनि हामीलाई हाइट पनि हेर्नै परेन क्या, 1974 है, 1974 उचाइ रहेछ होइन जेठाकोटको हाइट। भनेपछि लगभग श्रीनाथकोट मनको हाइट नै यति नै हो भनौँ न, 2000 त्यस्तै थियो क्या। अनि अब चाहिँ हामी जेठाकोट इन्ट्री गरिसक्यौँ। अनि बाटो त मैले भनिहालेँ, तपाईँहरूलाई बे गर्नु मन लागेको छ भने प्लिज। अहिले चाहिँ बवाल छ, त्यहाँ तल त हेर्नु न कति आमामा अस्तिको पानीले बबाले खसाइदिएछ क्या हामी चाहिँ।
पाकेर झर्ने सिजन नै हो नि त।
अनि हेर्नु त गुराँस, बाबा हैट मार्छ मार्छ। यहाँ चाहिँ दामी रहेछ मिजो है, यो रुखमा चाहिँ भर्खर दामी फुलिरहेको रहेछ कि। ल अब चाहिँ हामी हाइटमा पुग्छौँ अनि एउटा दुइटा फोटो खिच्छौँ होला। त्यसपछि चाहिँ हामी उता जाने नजाने माइलाकोटतिर नजाउँ है, यतिकै फर्क्यौँ।
कता हुन्छ नि।
तपाईँहरूलाई अब यति घुमाएपछि त सेमै हो क्या यो इलाका छ, यस्तो इलाका हो, राउन्ड छ है। अहिले त झन् तपाईँहरूको यहाँ फाँटफुट गरेर चाहिँ हामी अघि यताबाट आएको हो। म तपाईँहरूलाई देखाउँछु है पहिलाको चाहिँ के के हो है, यहाँ के लेख्नु भएको थियो सबै मेटिसकेको रहेछ अहिले। अनि यो टुडीखेल यसरी आएको, अनि अहिले झन् यस्तो इलाका बनाएर रहेछ कि तारबार लाएर दामी ठिट मार्छ हो मार्छ। अब यहाँ एकछिन रेस्ट गर्छौँ अनि हामी माइलाकोट कान्छाकोटतिर चाहिँ जानु। सेम यस्तै यस्तै छ भनौँ न अलिकति,
पहिला पहिला नि इट्टा हुँदो रहेछ नि त होइन मिठो?
पहिला किन नहुने त भने। तर यहाँ चाहिँ पुरै कोट हो क्या, यहाँ लेखेको छ होला सायद, के के लेखेको छ खै।
पहिला जमानाको अहिलेसम्म त नि।
यहाँ लेखेको छ नि, यो फलामे बारले घेरेको नाफी बिन्दु नाप नक्साको आधार बिन्दु हो। यस महत्त्वपूर्ण बिन्दुको संरक्षणमा सबैको सहयोगका लागि नापी विभाग अनुमति गर्दछ। यो चाहिँ नापी विभागले, यो चाहिँ हाम्रो नक्साको ऊ रहेछ कि बिन्दु रहेछ है। यो सही भन्नुभयो नक्सा विभागले। हामीले चाहिँ जस्तै यो फलामेलाई मात्रै होइन, हामीले चाहिँ यो ठाउँलाई, यो मन्दिरलाई, यहाँको गुराँसहरूलाई होइन, सबैलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ कि, हो कि नभन्नु त। मैले अस्ति एउटा कुरा भनेको थिएँ अजिरकोटमा जाँदाखेरि, गुराँस टिप्न चाहिँ कसैले पनि नटिप्दिनु क्या, किनभने गुराँस टिप्यो भने चाहिँ तपाईँको के हुन्छ भने आज टिप्छौँ हामीले, भरे घर लान्छ ओइलिन्छ क्या, त्यो भोलिबाट त्यो सकिन्छ। तर यो रुखमै भयो भने त एटलिस्ट 4 दिन 5 दिन एक हप्तासम्म त बसिरहेको छ नि त, होइन मिजो? के कुरा के हो, बसिरहेको छ।
एक महिनासम्म बसिरहेको।
त्यही भएर चाहिँ आउनुहोस्, हेर्नुहोस्, भिडियो गर्नुहोस्, फोटो खिच्नुहोस्, टिकटक बनाउनुहोस्, ए जे पनि पाइयो, तर गुराँस चाहिँ नटिप्नुहोस् है। भनेपछि त अरू कुरा त गर्नुपर्ने, बाटो भत्काउने कुरा, ढुङ्गा फुटाउने कुरा त्यो भने त पाउँदै पाउनुहुन्न तपाईँहरूले। यदि त्यस्तो कसैले गरेको थाहा पायो भने यहाँको पनि छुट्टै कारवाही हुन्छ। अस्तिको अजिरकोटमा के थियो, 5 लाख जरिवाना, 1 वर्ष दण्ड थियो। अब यहाँको चाहिँ 2 वर्ष दण्ड, 10 लाख रुपियाँ जरिवाना छ है। फेरि यो कुरा फेरि मलाई सिरान्चोक समितिले भनेको, खुसुक्क मैले तपाईँहरूलाई भनेको नि। सही हो। ल गाइस, अब चाहिँ हामी एकछिन यहाँ बस्छौँ अनि फर्किन्छौँ है। तर यहाँ फोटोसोटो खिच्नुपर्छ। ल ल गाइस, भर्खरै हामीले चाहिँ उ गऱ्यौँ होइन, हल्का फोटोहरू खिच्यौँ, भिडियो गऱ्यौँ। अनि मलाई चित्तै बुझेन क्या यो फुलहरूमा चाहिँ एकचोटि भुइँबाट हेरेको चित्तै बुझेन, एकचोटि आकाशबाट हेरेर चाहिँ मन लाग्यो होइन। मेरो चाहिँ एकचोटि उडेर हेरिदिने हो।
उडेर हेर्ने। ल सबैले माया गरिदिनु होला, लाइक गरिदिनु होला।
हस् अब कस्तो खासै माथि चाहिँ जान सक्दैन किनभने यस्तो मौसम छ होइन। म यो तल तल नै हल्का यो हल्का यसरी रातो कतिको देखिँदो रहेछ, यसो चित्तै बुझेन क्या, त्यही भएर गर्न लाग्यो है। ल अब चाहिँ हामी आकाशबाट हेरौँ है त, धरतीबाट हामीलाई पुगेन होइन।
हो ल।
ल सुरु, 1 2 3।
ल है, अहिले चाहिँ हामी फर्किँदैछौँ। अनि
ल है गाइजहरू, हाम्रो अब
भन
राम्रोसँग भिडियोहरू बनाएका छौँ, राम्रोसँग माया गरिदिनु होला भिडियोलाई। योभन्दा अलिक खतरा खतराको भिडियोहरू नै आउँदैछ।
आउँदैछ है, अलिकति तपाईँहरू प्रतीक्षामा बस्दिनु होला। जे होस्, हामी जेठाकोटमा बसे पनि हामीले माइलाकोट कान्छाकोट चाहिँ हामी आकाशबाट उडेर चाहिँ तपाईँहरूलाई देखाउन सफल भयौँ होइन। कस्तो लाग्यो ड्रोन सट चाहिँ तपाईँहरूले प्लिज प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् ल आज यहाँ घुम्न आएर?
आज चाहिँ यहाँ स्वर्ग, अब धरतीको स्वर्गमा आइसकेको छ, हाम्रो स्वर्ग जस्तै छ यो ठाउँ चाहिँ। अनि तपाईँहरू नि अब मन लाग्यो भने आउन सक्नुहुन्छ, रमाइलो छ, राम्रो छ। अब हामी चाहिँ अब घुमेर
फर्किँदैछौँ। अनि त्यही हो है, सबै कुराको राम्रो पार्ट हुन्छ, नराम्रो पार्ट हुन्छ।
फर्किँदैछौँ।
अब चाहिँ अघि आउँदा चाहिँ हामीले राम्रो पार्टहरूको कुरा गर्दैछौँ, अब फर्किँदा चाहिँ नराम्रो पार्टको कुरा गर्छौँ होइन। भन्नेको मतलब के हो कि अब हामीले चाहिँ यो ठाउँमा चाहिँ के के चाहिँ विकृति भइरहेछ, के चाहिँ नराम्रो भइरहेछ भन्ने कुराहरू तपाईँहरूलाई म देखाउन चाहन्छु है। अनि अर्को कुरा मैले भनिसकेँ, हाम्रो यहाँ श्रीनाथकोटकै यो एरियामा चाहिँ फेरि ठाउँ ठाउँमा क्यामेरा छ। यहाँ आएर यो बाटो भत्काउने, यो गुराँस टिपेर लथालुथुङ गर्ने भयो भने चाहिँ अघि नै मैले फेरि भनिसकेँ, अब फेरि एकचोटि भन्छु, त्यस्तो व्यक्तिहरूलाई चाहिँ 2 वर्ष कैद, 10 लाख रुपियाँ जरिवाना। यो चाहिँ हामीले सुटुक्क चाहिँ श्रीनाथकोट समितिले भने हो। मैले तपाईँहरूलाई भनिसकेँ, भिडियो हेरिसकेको भएपछि तपाईँहरूले चाल पाउनुभयो। यो गल्ती चाहिँ नगर्नु होला, किनकि यो गल्तीको सजाय भोलि तपाईँहरूले भोग्नुपर्छ। त्यही भएर चाहिँ गल्ती नगर्नु होला, होइन त मिच्यु?
हो।
है, हामीलाई अघि आउँदा भने हो नि त होइन समितिले, होइन हो किन समितिले भने हो नि त होइन, गल्ती गर्नुहुन्न,
हामी त्यही पनि गल्ती गर्नुहुन्न नि, असल काम गर्नुपर्छ, असल नागरिक बन्नुपर्छ।
सचेत हुनुहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई इन्फर्म गरेँ। अब चाहिँ अघि आउँदाखेरि हामीले राम्रो राम्रो कुराहरू देखाउँदै आएको थियो, अब चाहिँ हामी फर्किँदा चाहिँ नराम्रो कुराहरू देखाउँदै जान्छौँ। यो ठाउँमा यो मन्दिर जस्तो एउटा ऐतिहासिक एउटा राजा बसेको, पहिला चाहिँ 2200-2400 को बेलामा चाहिँ राजाको ठाउँ होइन, राजा यो चाहिँ श्रीनाथकोट भन्ने चाहिँ एउटा राजाले बसोबास गर्नुभएको ठाउँमा चाहिँ सबै राम्रो छैन। राजा बस्नु भयो भन्दै राजा बस्नु भएको बेला राम्रो थियो होला, तर अहिले जनताले राम्रो गरे छैनन्। त्यो नराम्रो कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै जान्छु होइन। भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। अब लागौँ है बिजु, बाटो चाहिँ यस्तो राम्रो छ है, घुम्न आउनलाई आनन्द छ है।
हुन्छ।
यहाँ बाघ भालु पनि आउँछ, फेरि डर त लागेन नि?
ला
किन अगाडि अगाडि हिँड्नुहुन्छ त फेरि? पछाडि पछाडि हिँड्नु नि त,
डर त के को डर हुने,
डराएर अगाडि अगाडि हिँड्नु रमाइलो, त्यस्तो केही हुँदैन है।
यहाँ केही छैन, आनन्द बाघ भालु केही भए पनि त्यस्तो उनीहरू बुझ्ने वाला छ त्यो आनन्द।
छैन होइन, यो भालु चाहिँ छैन होला, जङ्गलमा बाघ चाहिँ छ होला, अलिकति चेतना चाहिँ हुनुपर्छ होइन। हिँड्दाखेरि यसरी हल्ला गर्दै हट गर्दै अलिक होइन बाघ पनि डराएर भाग्छ। ल त्यही हो, फेरि हामी ठ्याक्कै यो इनार भएको ठाउँमा आइपुग्यो। मिचो एकचोटि इनारमा छिरिदिने हो त?
यिनीहरूमा छिर्ने चाहिँ होइन, म चाहिँ यसको ढक्कन खै उल्टा नखोल्ने।
भयो भयो, नखोलौँ नखोलौँ नखोलौँ।
यो चाहिँ पुरानो, यो पहिले राजा पालाकै होला है।
इनार, इनार हेर्नु है, गहिरो छ। अस्ति नै एकचोटि आउँदा चाहिँ, पहिला आउँदा चाहिँ यो इनार ओपनै थियो, पात पतिङ्गरहरू फोहोरहरू पसेको थियो। ठिक छ, अहिले हामीले यो हेर्न चाहेनौँ है, भोलि आवश्यक परेला हेरौँला है।
यो हुन्छ, भइहाल्छ नि।
हेर्नु त यहाँ बिहे गर्नु भने बाटोमा फुलहरू फरेर सरर। यो चाहिँ फेरि यो चाहिँ प्राकृतिकले गरेको, पानी धेरै परेर चाहिँ यो अलिकति पानी धेरै भएर कुहिएर झरेको, यो चाहिँ हाम्रो गल्ती छैन, मान्छेले गरेको होइन होइन।
हजुर
मान्छेले चाहिँ यस्तो गर्नुहुन्न भन्ने कुरो हो क्या। यो भने प्राकृतिबाट नै फुलेको फुल चाहिँ प्राकृतिले नै यस्तो गर्छ भने हामीलाई त्यसमा दोष हुँदैन, तर मान्छेले गर्न चाहिँ त्यो चाहिँ एकदम दोष हो क्या, होइन मिसो?
हो, Right.
Am I right? ल ठिक छ, अब हामी बिस्तारै फर्किँदै जाउँ, अब यहाँको के के हुन्छ हेर्दै जाउँ है त। ल ल, अहिले चाहिँ हामी ट्याक्कै घुमेर चाहिँ हामी यो ठ्याक्कै यो जुन एरिया छ नि, यो मन्दिर यता भयो, यता गेट छ, यता माथि पिकनिकको लागि भयो। माथि पिकनिकतिर नि राम्रै छ ठाउँहरू, राम्रै बनाउनु भएको छ होइन, यति राम्रो ठाउँ छ। मैले अघि नै भनिसकेँ, सबै कुराको राम्रो पक्ष नै हुन्छ, नराम्रो पक्ष नै हुन्छ। अघि हामीले जति पनि राम्रो पक्षको कुरा गऱ्यौँ, अब चाहिँ हामी नराम्रो पक्षको कुरा गर्दैछौँ। जस्तै यो देख्न सक्नुहुन्छ हेर्नु त, यहाँ रक्सी बियरको बोतलहरू, यो चाहिँ किन यसरी भयो, के कारणले यो भएको
यसको चाहियो जब।
होइन? एउटा सुरुमा कुरा गर्दाखेरि मन्दिर एरियामा यस्तो मिल्दै मिल्दैन, जाँड रक्सी ल्याएर बेच्ने खाने भनेको बिल्कुल छँदै छैन। र यदि यो सबै कसरी भयो थाहा छ मिजो, यो सबै पसलेले यहाँ चाहिँ अस्ति मेला भयो नि, त्यो मेलामा चाहिँ ल्याएर बेचेको हो क्या। बेच्ने, ल्याउने, पैसा कमाउने, जाँड रक्सी खुवाएर मान्छेलाई जुदाइदिने, लडाइदिने, झगडा गराइदिने, अनि सरसफाइ चाहिँ नगर्ने। प्रत्येक व्यवसायीले जुन चाहिँ पसल गर्नुभएकोहरूले चाहिँ यो कुरालाई चाहिँ के गर्नुपर्ने, तपाईँले ल्याउनु, अब यदि ल्याउन मिल्दैन, यदि ल्याउँछ मैले भनेर नल्याउनु त होइन, होइन ल्याउनुहुन्छ तपाईँले, चाहिन्छ नि, अब हाम्रो यो सबै मान्दैनन् होइन, तर पनि ल्याएपछि तपाईँहरूले जति पनि खाली बोतलहरूलाई चाहिँ त्यही बेलामा चाहिँ व्यवस्थित गरिदिएको भए आज यो हालत त हुने थिएन नि त, हो कि भन्नु त? ल, यो हालत त हुने थियो नि यस्तो फोहोर। यो मान्छेले अब हेर्नु, आज चाहिँ हाम्रो यहाँ लगभग 20-30वटा बाइक आएको थियो कि अघि आउँदाखेरि मैले भिडियोहरू गरेँ, त्यो मान्छेले के भन्यो होला, कोही सबैजना फर्स्ट टाइम आउनुभएको रहेछ कि। अब यस्तो ठाउँ यस्तो देखेपछि ल भन्नुहोस् त ल, यो चाहिँ हाम्रो श्रीनाथकोट समितिले चाहिँ एकदम चाहिँ यसलाई चाहिँ कडा निगरानी राख्नु पऱ्यो। अर्को सालदेखि यस्तो हुन नपरोस्। मैले आएर फेरि भिडियो बनाउँदा चाहिँ यही कुरा चाहिँ बोल्नु नपरोस्। सबैजनाले होइन भिडियोलाई सेयर गरिदिनु होला, मन पऱ्यो कि परेन यो कुरा चाहिँ कमेन्ट गरिदिनु होला। ठिक छ, बेच्नुहोस्, ल्याएर बेच्नुहोस्, तर बेच्ने बित्तिकै व्यवस्थापन गरिदिनु, व्यवस्थित गरिदिनु। तपाईँले ल्याएको बियरको बोतल ल्याउनुहुन्छ, पैसा कमाउनुहुन्छ, मान्छेलाई जुधाइदिनुहुन्छ, लडाइदिनुहुन्छ, अनि फेरि अनि बोतल चाहिँ यसरी फालेर चाहिँ हाम्रो यस्तो राम्रो ठाउँलाई चाहिँ तपाईँले दूषित काम गर्नु बिल्कुल नगर्नुहोस् कोही पनि है। होला मेरो आफन्तै होला व्यवसायी, मलाई त्यो समस्या भएन, म त बोलिदिने हो, भएको कुरा बोलिदिने हो, होइन बुझ्यो।
चाहिने कुरा चाहिँ बोल्नुहुन्छ।
अब एउटा कुरा भयो, अब फेरि अर्को कुरा देखाउन जाँदैछु, तपाईँहरू एकछिन प्रतीक्षा गरिदिनु होला है। ल अहिले चाहिँ फेरि हामी कहाँ भने अहिले जुन चाहिँ हाम्रो इन्ट्रान्स यताबाट जाने मन्दिर सुरु हुन्छ, अनि यहाँ टोइलेट भएकोनिर आइपुग्यौँ है। यहाँ एउटा धारा देख्न सक्नुहुन्छ, यहाँ दुईवटा बेसिन छ, एउटा यतापट्टि एउटा यतापट्टि, दुईवटा बेसिन छ, दुईवटा टोइलेट छ। लगभग यो टोइलेट बन्दाखेरि कति लाख खर्च भयो होला है। अनि यति राम्रो बनाइदिनु भएको छ कि यहाँ एल्युमिनियमको पुरै यो ढोका हालेर चाहिँ यस्तो बनाइदिनु भएको छ। राम्रो छ यो चाहिँ टोइलेट त है, दामी छ नि होइन।
टोइलेट चाहिँ राम्रो।
अनि यताको बेसिन चाहिँ हेर्नु त, पाइप चाहिँ यसरी टोड्काएर फालेको छ। यो चाहिँ बनाउने मान्छेले त होइन नि, होइन र? यो जुन चाहिँ पैसा हालेर समितिले बनाउनु भयो त्यो चाहिँ यो उनीहरूले त हाम्रो जस्तै जति पनि घुम्न आउनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति सुविधा होस् भनेर चाहिँ बनाउनु भएको, र यसको संरक्षण गर्ने दायित्व चाहिँ तपाईँ हाम्रो हुन्छ।
होइन, सुविधा र घुम्न आउनेले।
र यसरी हेर्नु त यो टोइलेटको यो पाइप फालिदिने, दुइटै बेसिनको रहेछ नि, उता पनि रहेछ नि,
त्यही हो, त्यही।
दुइटै बेसिनको चाहिँ यो उ रहेछ है। अनि यो टोइलेट त लगभग ठिकै छ है। अनि यतापट्टिको टोइलेट देखाउन गइरहेको छ, हेर्नु मैले, हेर्नु त टोइलेटको अवस्था। बियरको बोतल फाल्दैछ, एक्सट्रिमको भाँडा त्यो भित्र हाल्दैछ, त्यो न गल्छ न चाहिँ पिग्लिन्छ। यो चाहिँ कसले गरेको? आमामा गन्ध पनि बाबाले आइरहेको रहेछ। ल भन्नु यो बारेमा तपाईँ भन्नु त ल, यस्तो गर्न राम्रो काम हो कि न?
यस्तो काम गर्नेलाई चाहिँ त्यही अघि मिज्यूले भनिसक्नुभयो, त्यही हो, 2 वर्ष जेल, 10,000 10 लाख जरिवाना हो।
अनि
त्यही हो, सतर्क हुनु होला, राम्रो काम गर्ने बानी बस्नु।
अब गरिहाल्नु भयो होइन, गरेको कुरालाई चाहिँ अब पास्ट is past भन्छ होइन, बितेको कुरा चाहिँ भइसक्यो, अब त्यो कुरालाई चाहिँ हामीले कुरा गरेर सकिन्न। अब चाहिँ जो कोहीले पनि यस्तो चाहिँ कहीँ पनि गएर क्या, चाहे श्रीनाथान हो चाहे जहाँसुकै होस्, कहीँ पनि यस्तो चाहिँ गर्न हुँदैन है। किनभने हाम्रो नेपाल चाहिँ हामीले नबनाए कसले बनाउने के? हामी चाहिँ अब विभिन्न जतिसुकै चाहिँ तपाईँ राम्रो पढ्नु, राम्रो काम गर्नु, जतिसुकै कमाउनु, तर हामीले यो कुराहरूलाई पनि एकदम नोटिस गर्नुपर्छ होइन, यो कुराहरूलाई चाहिँ अलिकति याद गर्नुपर्छ। त्यही हो, रमाइलो भयो ओभरअल है, कुराहरू बुझिसक्नुभयो होला, म धेरै बोल्न चाहेन। अब चाहिँ हामी फर्किँदैछौँ है, बाटोको हालत यस्तै छ। अब बाटो पनि 2-4 वर्षमा बन्ला है। अब यो कुराहरू चाहिँ म भन्दिनँ, किनभने बाटो त बिस्तारै प्रक्रिया होला अब होइन। अब अहिले भने अहिले पिच भएर ट्याक्कै एआई जस्तै चाहिँ हुने होइन है। अब बिस्तारै देश बन्दैछ होइन, अब राम्रो राम्रो व्यक्तित्वहरू आउँदैछ है। अनि त्यही हो, यो चुनावको विषयमा नि एउटा भिडियो बनाउँछु होइन, त्यो चाहिँ सायद भोलिको ब्लगमा हुन्छ होला मेरो है। अनि अब चाहिँ अहिले चाहिँ हामी फर्किँदैछौँ। अब त्यही हो, बाटो यस्तो छ, हामी चाहिँ अलिकति बाटो भएर आररोड्समा चाहिँ स्कुटी राखेर चाहिँ हिँड्दै आयौँ है। अनि यहाँ बिचरा स्कुटर लिएर पालुङटारदेखि आउनु भएको छ कि सरहरू कतिजना आउनुभएको छ, उहाँहरूलाई कति गाह्रो भयो होला क्या।
कतिजना चिपिनु भयो।
त्यही हो, अब फर्किँदैछौँ। अब यति राम्रो ठाउँलाई चाहिँ अब हामी झन् राम्रो गर्नुपर्छ। हामीलाई चाहिँ यतै एउटा केन्द्र हो नि त, यो त पर्यटनको होइन, एउटा यो चाहिँ पर्यटकको एउटा केन्द्र हो, यसलाई चाहिँ अझै विकास गर्नुपर्छ। हामी तपाईँ हामी मिलेर, हामी नै सिरामचोकवासी मिलेर है, सबैजना सबैको माझमा चाहिँ यो भिडियो पुऱ्याइदिनु होला। हामी दुईजना मिजुहरू चाहिँ आज आएर चाहिँ यत्तिकै बोल्न सफल भयौँ होइन, अझै हामीलाई बोल्ने हौसला दिनु होला, तपाईँहरूले माया गरिदिनु होला। अब हामी बिस्तारै झर्दैछौँ, बाटोको भिडियोहरू के गरौँ है, एकैचोटि अब हामी आरबोट गएर भेट्छौँ है त। ल गाई चरा कराउँदैछ, चरा कराउनै छोड्यो त अहिले है। ओ यो चाहिँ मेरो ब्याकग्राउन्ड म्युजिक है फेरि। यहीँ रहेछ चरा।
यस्तो झाडीमा एकछिन गइदिन्छु।
मिठो। अघि चरा उ त्यो हेर्नु न, चरा कति उति रुखमा, यो रुखमा अनि उति तल्लो रुखमा हेर्नु कति।
लङटाङ गयो त।
त्यो अब हामी आरबोट आइपुग्नै लाग्यौँ अहिले चाहिँ। धेरै रमाइलो भयो आज है। यस्तो हिँड्दैछ, मिजी डराउनु भयो अरे, त्यो अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, अहिले म पछि पछि हिँड्दैछु। हो हो,
तर बाघ आउँछ, अब बाघ आयो भने बाघसँग भेट्नु पर्यो।
त्यही हो। अब हामी एयरपोर्ट पुग्छौँ। एयरपोर्ट पुगेर चाहिँ टक्क त्यहाँ एकछिन बसेर चियाहरू खाएर चाहिँ निस्किन्छौँ। रमाइलो भयो, चार्ज पनि सकिन लागिसकेको छ अहिले त। उ त्यो रुखमा हेर्नु चरा कति छ, उ त्यो रुखमा है।
चराहरू मसिनो चराहरू।